नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
नमस्ते, धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मगर बौद्ध सेवा समाजद्वारा आयोजित कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भीम बहादुर गुरुमछान मगरको विशेष विशेष स्वागत गर्दछु। दर्शकवृन्दहरू, आज मैले यहाँहरूलाई यस्तो ठाउँमा ल्याएको छु, लुम्बिनी प्रदेश, रूपन्देही जिल्ला, कञ्चन गाउँपालिका वडा नम्बर 4, रुद्रपुर तल्लो असनैया, जहाँ नेपाल मगर बौद्ध सेवा समाजले केन्द्रीय विहार बनाउन गइरहेको छ, जसको नाम हो मंगल नालन्दा बुद्ध विहार। दर्शकवृन्दहरू, आज मिति 2078 साल फागुन 4 गते बुधबारका दिन यस मंगल नालन्दा बुद्ध विहारमा बुद्ध मूर्ति शिलान्यास हुन गइरहेको छ। म यहाँहरूलाई उक्त बुद्ध मूर्ति शिलान्यास भइरहेको स्थानमा लगिरहेको छु।
सम्पूर्णमा शुभ मंगल। आज मिति 2078 साल फागुन 4 गतेका दिन नेपाल मगर बौद्ध सेवा समाजद्वारा जुन आजको यो कार्यक्रममा हामी यो मंगल नालन्दा बुद्ध विहारको शिलान्यास कार्यक्रममा हामी यहाँ सबै नेपाल मगर बौद्ध सेवा समाजको निमन्त्रणामा पाल्नुभएका पाहुनाहरूसहित आज यस कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दै नेपाल मगर बौद्ध सेवा समाज सङ्घीय परिषदका वरिष्ठ उपाध्यक्ष बीबी रखालज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिन हुन अनुरोध गर्दछु।
सर्वप्रथम हाम्रो बौद्ध परम्परा अनुसार कुनै पनि कार्य गर्नको लागि हामीले आफ्नो शरीर र वचनलाई शुद्ध गर्नको लागि शील प्रार्थना गर्ने चलन रहेको छ। त्यसै अनुसार यहाँ उपस्थित महानुभावहरूले आउने जतिले चाहिँ अब भन्दा पनि मैले भने जस्तै सबैजनाले एकचोटि भनेर शील प्रार्थना गर्नुहोला है। सबैले मैले भने जस्तै भन्नुहोला है।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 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 बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। शरणगमनं परिपूर्णं। आम भन्ते भन्नु। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्ज पमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ। साधु साधु भन्नु।
मंगल नालन्दाको शिलान्यासको लागि कार्यक्रममा पाल्नुहुने नेपाल मगर बुद्ध सेवा समाजका वरिष्ठ उपाध्यक्ष आज सभापतिको बीपी रखालजी सभापति ज्यूलाई र यस्तै आजका प्रमुख अतिथि विश्व शान्ति विहारका पुत्र भन्तेज्यूमा वन्दना गर्दछु र थाईबाट आउनुभएका कनन भन्तेज्यूमा पनि वन्दना गर्दछु। यस्तै गरी सन्त श्रमणे भन्तेज्यूलाई पनि वन्दना, सम्पूर्ण भिक्षु सङ्घ परिवार गुरुआमा अनका श्रमणीमा पनि वन्दना गर्दै र यहाँ आजका विशेष अतिथि हाम्रा कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीज्यूलाई पनि म यसबाट शुभ मङ्गल र बाँकी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण आफ्ना आफ्ना स्थानबाट पाल्नुहुने धर्ममित्र प्रेमीहरू यहाँ छरिरहनु भएका अब बुद्ध नालन्दा विहारलाई शिलान्यासको लागि उपस्थित हुनुभएको सम्पूर्णमा पनि म व्यक्तिगत आफ्नो कलबहादुर पल्लीमरको तर्फबाट र नेपाल मगर बुद्ध सेवा समाज केन्द्र सङ्घीय परिषदको तर्फबाट यहाँप्रति दिनाङ दिनको मैत्री मङ्गलको शुभकामना टगाउँदै र आज शिलान्यासको लागि हजुरहरूलाई स्वागत गर्दछु। उहाँहरूलाई म धेरै कुरा नराखिकन सबैलाई स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु। स्वागत, स्वागत, स्वागत।
स्वास्थ्य चक्र विभिन्न प्रकारको रोग, महामारी, दशाग्रहको कारणले दुर्घटना हुने, चोटपटक लाग्ने, दुःख बिरामी हुने तथा शरीरमा रोग निरोधक शक्ति इम्युनिटी पावर कम भएको अवस्थामा रोग निरोधक शक्ति बढाउन प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प आदिमा चोटपटक नलाग्न र सामान्य स्वास्थ्य लाभको लागि यो स्वास्थ्य चक्र लगाइन्छ। भाग्योदय चक्र काम सेवाहरू गरे पनि जस नपाउने, अरूले बिगारेको कामले आफूलाई आक्षेप आउने, शत्रुहरू वृद्धि हुने, अरूको मन जित्न नसक्ने, बन्न लागेको काम पनि बिग्ने, बोली वचन व्यवहारहरू पनि अरूको निम्ति नकारात्मक भइदिने, समाजसेवा, राजनीति, कम्पनीको काम आदि सामूहिक कार्यमा विघ्न बाधाहरू आउने, शत्रु लाग्ने आदि समस्याहरूको समाधानको लागि भाग्योदय चक्र लगाइन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरू, नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा गठित नेपाल मगर बौद्ध सेवा समाजले आफ्नो धार्मिक र सांस्कृतिक गतिविधिलाई विगत 25 वर्षदेखि निरन्तर रूपमा अगाडि बढाइरहेको छ। विश्वभरि यसको चाहिँ संस्थाहरू, भातृ सङ्गठनहरू, विदेश स्थित भएका विभिन्न संस्थाहरू गठन भइसकेको छ। धेरै देशहरूमा हाम्रो मगर बौद्ध सेवा समाज पुगिसकेको छ र त्यसमा पनि हालसम्म नेपाल मगर बौद्ध सेवा समाजले धेरै भिक्षु, भिक्षुनी, अनागारिका लगायतका धेरै बौद्ध विद्वानहरू जन्माइसकेको छ र हालसम्म नेपाल मगर बौद्ध सेवा समाजले देशका विभिन्न स्थान, भनौँ 77 जिल्लामा वापा मापा को तालिमद्वारा विभिन्न ठाउँमा मगर संस्कार संस्कृतिको निम्ति, धार्मिक गतिविधिको निम्ति मगर वापा मापाहरू प्रशिक्षण गराइरहेको छ, प्रशस्त रूपमा चाहिँ निकालिरहेको छ।
तपाईँले हो? साधु भन्ने हो, साधु भन्ने, साधु भन्ने हो दिदी।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवति। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चतं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावक संघो सुपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो भगवतो सावक संघो सामीचि पटिपन्नो भगवतो सावक संघो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावक संघो आहुनेय्यो पाहुनेय्यो दक्खिनेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुण्यखेत्तं लोकस्साति।
अब अरूले दिनुहोस्। अब यहाँ आउनुहोस्, अब बङ बङ खन्नुहोस् है।
त्यहीँ राख्नुहोस् है
अब इँटा पन्साउने है, अब खन्ने ठाउँ दिनु पर्यो। ल समिति आउनुहोस्, खै यहाँको समितिहरू, सबैले खनिदिनु।
यहाँको समितिहरूले
यहाँ पहिला यहाँ अध्यक्षज्यूलाई दिन पायो हुन्छ।
हो त नि, आउनु।
हामी सम्पूर्ण नेपालीहरूको गौरवको विषय हामीले ठानेका छौँ। अझ कञ्चनवासी हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। आजभन्दा सायद मलाई लाग्छ हामी भर्खर गाउँपालिकामा निर्वाचित भइसकेपछि हाम्रो भैरवजीहरूले, हाम्रो पार्वतीजीले एउटा प्रस्ताव गाउँपालिकामा राख्नु भएको थियो कि यो जग्गा उपलब्ध गराइदिनु पर्यो। नालन्दा बौद्ध विहार निर्माण गर्नको लागि उहाँले जुन हामीलाई प्रस्ताव राख्नु भएको थियो र हामीले पनि यसलाई एकदमै सहर्ष स्वीकार गरेर एउटा हाम्रो लुम्बिनीको यो क्षेत्रमा बुद्धको शान्तिको यो क्षेत्र, शान्ति क्षेत्र यो हाम्रो नजिकै परेको कञ्चन गाउँपालिकामा यो एउटा राष्ट्रिय स्तरको नालन्दा बौद्ध विहार निर्माण गर्ने कुरामा हामी सबै कञ्चनवासीको तर्फबाट हामी यो केन्द्रीय समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, अग्रिम शुभकामना दिन चाहन्छौँ जो काम सम्पन्न होस्। मैले हिजो पनि भनेको थिएँ कि यो निर्माण गर्ने कुरामा हाम्रो गाउँपालिकाबाट पनि केही न केही यो यहाँ बन्ने संरचनामा हाम्रो पनि लगानी हुनेछ, हाम्रो पनि भूमिका हुनेछ र प्रत्येक कञ्चनवासीहरूले यहाँ निर्माण गर्ने कुरामा हामीले जे जति सक्छौँ सहयोग गर्ने कुराहरूमा हामी सबैले यहाँ वचनबद्धता हुनुपर्ने हुन्छ। हामीले यो वास्तवमै हाम्रो एउटा शान्ति क्षेत्र अहिले यो कञ्चनको यो जुन ठाउँ छ, नजिकै गैँडवा ठुलो ताल छ, यतातिर दानापुर ठुलो ताल छ र पर्यटकहरूको लागि पनि अत्यन्त यो राम्रो ठाउँ जुन रहेको छ। यसमा यो नेपाल मगर बौद्ध सेवा समाजले जुन यो कार्यक्रमको थालनी गरेको छ, केन्द्रीय समितिका कार्यवाहक अध्यक्षज्यू पनि आउनु भएको छ, मलाई धेरै खुसी लाग्यो, उहाँ आफै खट्नु भएको छ र हिजो कुराकानी भएको छ। बाँसबाट बन्ने विभिन्न सामग्रीहरूको तालिमका कुराहरू मैले उहाँलाई भनिसकेको छु। यहाँ हामी गाउँपालिकाबाट लगानी गरेर त्यो संरचनाहरू निर्माण गर्ने कुराहरूमा उहाँहरूले तालिम दिनुहुन्छ। हामीलाई हिजो मात्रै थाइल्यान्डबाट आउनुभएको भन्ते गुरुजीले हामीलाई थाइल्यान्ड जाने निमन्त्रणा दिइसक्नु भएको छ। त्यहाँको गुरुले, थाइल्यान्डको गुरुले हिजो त्यहीँबाट हामीलाई भिडियो कलमा उहाँले निमन्त्रणा दिनुभएको छ। यहाँको प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरूलाई थाइल्यान्डको सायद मलाई लाग्छ अप्रिलको कति 4 गतेतिर, 4 गते हामीलाई थाइल्यान्डको निमन्त्रणा पनि गर्नुभएको छ। म गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो निर्माण गर्ने कुराहरूमा यो व्यवस्थापन समितिले योजना बनाउनेछ। मैले देखेको छु मास्टर प्लान हाम्रो बनिसकेको छ, जुन डिपिआर बनेको छ र त्यो अनुसारको हाम्रो निर्माण गर्ने कुराहरूमा अब आज शिलान्यास भइसकेपछि हामीले उहाँहरूको तर्फबाट पनि यहाँ हिजो थाइल्यान्डको भन्ते गुरुले एउटा स्तूप बनाउने कुराहरू गरिसक्नु भएको छ, हिजो घोषणा गर्नुभएको छ र विभिन्न यहाँ संरचनाहरू निर्माण गर्ने हुन्छ। हामीले सबै अरूको आशा मात्रै गर्ने कुराहरू उहाँहरूले बनाइदिनुहुन्छ भन्ने कुराहरू आशा गर्ने मात्रै होइन, हामीले पनि यहाँ निर्माण गर्ने कुराहरू हाम्रो पनि दायित्व हुन्छ। हामी सबै यो बुद्ध भूमिमा बसेका हामी नेपालीहरू, अझ कञ्चनवासीहरू, हामी सबैले यहाँ संरचना निर्माण गर्ने कुरामा हाम्रो पनि सहभागिता रहनेछ। हामी जे जति सक्छौँ हाम्रो पनि यहाँ लगानी हुनेछ, हामीले पनि संरचनाहरूको निर्माण गर्नेछौँ र यो कुराहरूमा हामीले कञ्चनबाट पनि, गाउँपालिकाको तर्फबाट पनि यो संरचना निर्माण गर्न आर्थिक सहयोग हामीले पक्कै पनि गर्नेछौँ र भोलिका दिनहरूमा यहाँ बन्ने निर्माण गर्ने कुराहरूमा हामी सबै लागेर यसको संरचना निर्माण गर्ने कुरामा हाम्रो सबैको सहयोग रहनेछ। म विश्व शान्ति आदरणीय भन्ते गुरुज्यू, यो उहाँ जुन यहाँ आज प्रमुख अतिथिको रूपमा यहाँ आउनु भएको छ, हाम्रो गाउँपालिकाको तर्फबाट म धेरै धेरै स्वागत गर्न चाहन्छु। र थाइल्यान्डबाट आउनुभएको भन्ते गुरु उहाँलाई पनि म गाउँपालिकाको तर्फदेखि म स्वागत गर्न चाहन्छु। र यो निर्माण गर्ने कुराहरूमा हाम्रो केन्द्रीय समिति, हाम्रो आदरणीय हाम्रो बीबी रखवालजी हुनुहुन्छ, उहाँको सम्पूर्ण टिमलाई, केन्द्रीय समितिलाई म गाउँपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। यो ठाउँ जुन रोज्नुभयो, यसलाई कानुनी रूपमा पुरा गर्नको लागि अहिले कानुनी रूपमा केही अडचन छ, यसको बाधा छ, थोरै समस्याहरू छ, त्यसलाई हामी पुरा गर्ने कुरामा हाम्रो तर्फबाट हामीले लाग्नेछौँ र गाउँपालिकाको तर्फबाट पनि हामीले यसलाई निर्णय गराएर हाम्रो तर्फबाट हामीले दिनेछौँ र हामी माथि पनि केन्द्रमा पनि हामीले यसलाई जुन लबिङ गरेर यसलाई हामीले यो संस्थालाई नेपाल मगर बौद्ध सेवा समाजको अधीनस्थ रहने गरेर हामीले यो जग्गा झन्डै हाम्रो 6-7 बिघा जग्गा यहाँ जुन छ, यसमा भव्य हाम्रो एउटा पार्क निर्माण सहितको भव्य नालन्दा बौद्ध विहार निर्माण गर्ने कुराहरूमा हाम्रो सबैको सहयोग रहनेछ। हाम्रो कसैको पनि कञ्चनवासीको कसैको पनि विरोध यहाँ रहने छैन, किनभने एउटा सुन्दर एउटा राम्रो कुराहरू जुन बनिराखेको छ यसलाई हामी सबैले हाम्रो बाट हामीले सहयोग गर्नेछौँ। र म अन्तमा आदरणीय हाम्रा प्रमुख अतिथिज्यूहरू, सबै अतिथिज्यूहरूलाई म स्वागत गर्न चाहन्छु हाम्रो कञ्चन गाउँपालिकामा। र भोलिका दिनहरूमा पनि हामी सबै एकजुट भएर लाग्ने कुराहरू, हामी बौद्ध धर्म मान्ने मान्छे मात्रै होइन, हामी हिन्दू धर्म मान्ने मान्छेहरू पनि यहाँ छौँ। हाम्रो श्रद्धा छ, हामीले यसप्रति हाम्रो विश्वास छ, त्यस कारणले हामीले सक्दो सहयोग गर्ने वचनबद्धताका साथ मेरो पनि अर्को कार्यक्रम 11 बजे रहेको हुँदा म अलि छिटो हतारमा निस्कनु पर्ने भएकोले बिदाई पनि चाहँदै मेरो भनाइ अन्त्य गर्छु। साधुवाद, साधुवाद, साधु।
अब यता आउनु, यता पुग्यो। बुद्ध यता आउनु।
हामीले जुन बौद्ध विहार सिलान्यास कार्यक्रम गर्दैछौँ, यो कार्यक्रम एउटा यस क्षेत्रको पर्यटकको क्षेत्रको लागि यस गाउँपालिकाको आन्तरिक विकासको पनि एउटा मूलधार रहनेछ र यसले कञ्चन गाउँपालिकालाई मात्रै नभएर छिमेकी गैरा गाउँपालिकालाई पनि यसले चिनाउनेछ र र हामीले आन्तरिक पर्यटक भित्राउनको लागि लुम्बिनी सँगै हामीसँग रहेका धेरै।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। यहाँ भर्खर आफ्नो व्यस्तताबाट पाल्नुभएका हाम्रा गाउँपालिकाका अध्यक्षज्यू, त्यस्तै गाउँपालिकाका उपाध्यक्षज्यू, वडा नम्बर 4 का अध्यक्षज्यू र वडा नम्बर 3 का अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, त्यस्तै वन उपभोक्ता समितिका सदस्यहरू, हाम्रो मगर बौद्ध सेवा समाजबाट पाल्नुभएका उहाँ सदस्यहरू र यहाँ उपस्थित अन्य उपासक उपासिकाहरू, आज यहाँ नेपालकै धार्मिक, सामाजिक र ऐतिहासिक र सांस्कृतिक रूपले अत्यन्त महत्त्वपूर्ण यस लुम्बिनी प्रदेश र लुम्बिनीको सेरोफेरोमा रहेको यस स्थानमा आज जुन एकदमै महत्त्वपूर्ण ऐतिहासिक कार्य हुन गइरहेको छ, त्यसमा सहभागी हुन पाउँदाखेरि म पनि एकदमै हर्षित र गौरवान्वित महसुस गरिरहेको छु। विशेषतः आज यहाँ मलाई बिहार भनेको के हो, यसको महत्त्व किन रहेको छ भन्ने कुरा राख्नको लागि, बुझाइदिनको लागि चाहिँ मलाई अनुरोध गरिएको छ र हाम्रो समय पनि धेरै नै अगाडि गइसकेको छ, त्यही भएर समयको पाबन्दीलाई पनि मध्यनजर गरेर मैले सारांशमा मेरो कुराहरू राख्न गइरहेको छु। स्मरण गराउन चाहन्छु कि 20-25 वर्ष अगाडि मात्रै नेपाल मगर सङ्घले आधिकारिक रूपमा अब उपरान्त मगरहरू चाहिँ बौद्ध अनुयायी हुन् भनेर नेपाल सरकार समक्ष यो कुरा चाहिँ औपचारिक रूपमै जानकारी गराइसकेको छ। यसै कार्यको थालनीको फलस्वरूप भन्नुपर्ला आज आएर म पनि एकजना बौद्ध भिक्षु भएर बस्न पाएको छु। त्यसको साथसाथै अहिले मूलवासी मगर जनजातिहरू चाहिँ सयौँजनामा बुद्ध धर्म अध्ययन अध्यापन गर्ने र कतिपय त अहिले गुरु पनि भएर निस्किसकेका छन् र यसरी वृद्धि हुँदै आएका धर्मगुरुहरूलाई पढाउने अध्यापन गर्ने वासस्थानको पनि उत्तिकै आवश्यकता रहेको हुन्छ। र एकजना भिक्षु भइसकेपछि उहाँहरूलाई आफ्नो जीवन चलाउनको लागि चारवटा कुराहरूको अत्यन्त आवश्यकता पर्ने हुन्छ। त्यो भनेको आफ्नो जीवन रक्षा गर्नको लागि सबभन्दा सुरुमा त बस्ने ठाउँ चाहियो, वासस्थानको आवश्यकता पर्ने हुन्छ। दोस्रोमा आफ्नो जीवन चलाउनको लागि खानाको आवश्यकता पर्ने हुन्छ। तेस्रोमा हामी भिक्षुहरूको वस्त्र पनि फरक रहेको छ। गृहत्यागी भइसकेपछि गृहस्थहरूले जस्तै सर्ट प्यान्ट लगाएर बस्ने अवस्था हुँदैन, त्यही भएर गृहत्यागीको अनुसार हामीले वस्त्र पनि पहिरन गर्नुपर्ने हुन्छ। र अन्त्यमा चाहिँ हामी जन्मिँदाखेरि नै रोग लिएर जन्मेका हुन्छौँ है, त्यही भएर समय समयमा औषधि उपचार गर्नको लागि औषधि।
यी चारवटा कुराहरू चाहिँ एकजना भिक्षु अनागारिका भइसकेपछि, गुरुमा भइसकेपछि नितान्त आवश्यक हुने गर्दछ। र यसै अनुसार जुन आज हामीले स्थापना गर्न लागिरहेको, शिलान्यास गरिरहेको विहार छ, त्यो पनि के हो त? भिक्षुहरूलाई बुद्ध शासन स्थापना गर्नको लागि नभई नहुने एउटा चारवटा प्रत्ययहरूमध्ये एउटा अत्यन्त आवश्यक कुराहरू चाहिँ, आधारभूत कुराहरू हामीले आज यहाँ पूर्ण गर्न गइरहेका छौँ भनेर पनि मनमा लिनुहोला। अनि हामीले जुन आफ्नो पहिचान खोज्दै, हैन, आफ्नो धर्म संस्कृति खोज्दै आज हामीले बौद्ध मार्ग अपनाएर जुन बुद्ध शिक्षालाई आत्मसात गर्ने प्रण लिएका छौँ, यो कुरा सिक्नको लागि पनि फेरि दुईटा कुराहरू नभई हुँदैन। त्यो भनेको बुद्ध शिक्षा सिकाउने एकजना शिक्षक चाहियो र त्यसको साथसाथै सिकाउने स्थान पनि चाहिने हुन्छ। जसरी एउटा स्कुलमा त्यहाँनिर अब स्कुल छ, शिक्षक भएन भने पनि त्यो काम लाग्दैन, शिक्षक छ स्कुल छैन भने त्यो पनि काम लाग्दैन। सिकाउने शिक्षक पनि हुनु पर्यो र त्यहाँनिर पढाउने विद्यालय पनि हुनु पर्यो। त्यो भएपछि मात्रै त्यहाँका मान्छेहरू आफसे आफ सिक्न आउने हुन्छन्। त्यसै अनुसार यहाँ अब अघि भर्खरै मैले भनिसकेँ, अहिले सही मात्रामा तपाईँकै छोराछोरीहरू, सन्तानहरू चाहिँ भिक्षु गुरुमाहरू भएर बुद्ध शिक्षा अध्ययन गर्दैछन्, हैन, गुरुहरू चाहिँ उत्पादन भइरहेका छन्। तर अहिले उहाँहरूलाई अब यसरी नेपालका विभिन्न अधिराज्यभर गएर धर्म प्रचार प्रसार गर्ने, आफ्नो भाषा संस्कृतिहरू बुझाउने, धर्म भनेको के हो बुझाउने, त्यो ठाउँमा बसेर रुद्रपुर स्थित कञ्चन गाउँपालिकामा पनि यसरी पहिलोचोटि ऐतिहासिक रूपमा है लुम्बिनीको नजिकै पवित्र स्थानमा चाहिँ हामीले यसरी आज शिलान्यास गर्नु भनेको धेरै नै ठुलो पुण्यमय कार्य गरिरहेका छौँ भनेर पनि मनमा लिनुहोला। र हामीले यो पनि बुझ्नुपर्छ कि हामी नेपालमा जन्मिएर भगवान बुद्ध नेपालमा जन्मिएको भनेर धेरै नै गर्व गर्छौँ, तर भगवान बुद्धको शिक्षा सही रूपमा के हो भनेर हामीले त्यसलाई चाहिँ बुझ्न सकिरहेका छैनौँ। त्यही भएर सामान्य रूपमा भने तापनि हामीले चाहिँ बुद्ध भनेको को हो, उहाँको शिक्षा भनेको के हो भनेर त्यो पनि बुझ्न आवश्यक छ। बुद्ध कसलाई भनिन्छ त भन्दाखेरि बिउजिएको व्यक्तिलाई बुद्ध भनेर भनिन्छ है। भगवान बुद्धको आफ्नै भाषामा भन्नुपर्दाखेरि हामी मान्छेहरू अहिले के गरिरहेका छौँ, आँखा खोलेर पनि हामी सुतिरहेका छौँ है। हामी अहिले बिउजेका छैनौँ, हामी सुतिरहेका छौँ, हामी अहिले मस्त निन्द्रामा छौँ। अनि बुद्ध भनेको को हो त? उहाँ चाहिँ अहिले निन्द्राबाट बिउजिनु भएको, उहाँले आफूलाई राम्रोसँग चिन्नु भएको छ, संसार के हो भनेर संसारलाई बुझ्नु भएको छ। ले सक्दो आर्थिक हैन आफ्नो समय र श्रमदान चाहिँ गर्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा के पनि भन्न चाहन्छु त भन्दाखेरि विहार भनेको भगवान बुद्धलाई जीवन्त बनाउने एउटा प्रतीक हो। जसरी भगवान बुद्धले आफ्नो ज्ञानले लाखौँ करोडौँ मान्छेहरूको उपकार गर्नुभयो, त्यसै गरी अवश्य पनि विहार बनिसकेपछि यहाँका स्थानीयवासीहरू र साथसाथै यस स्थानमा बुद्ध शिक्षा अध्ययन गर्न आउने उहाँहरूलाई पनि यस विहारले अवश्य नै उपकार गर्नेछ। यदि विहार बनेन भने हामी लुम्बिनी जस्तो पवित्र क्षेत्रको नजिक रहेर पनि हामीले बुद्ध शिक्षा सिक्ने, अभ्यास गर्ने मौका पाउँदैनौँ। विहार छ भने मात्रै त्यहाँ हामीले बुद्ध शिक्षा अध्ययन, अध्यापन र अभ्यास गर्न पाउने हुन्छौँ, बुद्धको सही शिक्षालाई हामीले बुझ्न पाउने हुन्छौँ है। त्यही भएर यस्तो महत्त्वपूर्ण कार्य जुन हामीले आज गर्न लागिरहेका छौँ, यसमा सबै यहाँ स्थानीयवासी, त्यस्तै स्थानीय सरकार सबैको सहयोग हुन नितान्त आवश्यक छ। जसरी अहिले लुम्बिनीको पर्यटकीय हिसाबले, धार्मिक आस्थाको हिसाबले पनि विकास भएको छ र भर्खरै हालसालै मात्रै देवदहमा पनि भिक्षुणीहरूको विहार बनाएर त्यहाँको पनि अब धार्मिक चहलपहल बढाउने कार्यक्रम भइरहेको छ। त्यसै गरी हामी अब यस रुद्रपुर स्थित कञ्चन गाउँपालिकामा पनि यसरी राष्ट्रिय स्तरको विहार बनाएर अवश्य पनि बुद्धको शिक्षा प्रचार प्रसार गर्ने, पर्यटकीय हिसाबले पनि यसको प्रचार प्रसार गर्ने कार्य जुन अगाडि हुन गइरहेको छ, त्यसमा यस कार्यमा पनि मेरो उन्नति प्रगति होस् भन्ने आश राख्दै मेरो यो सानो धर्मदेशना यही टुङ्ग्याउन चाहन्छु।
धेरै नै महत्त्वपूर्ण हाम्रो मंगल नालन्दा बुद्ध विहारको शिलान्यासको जो हाम्रो यस कञ्चन वार्ड नम्बर 4 स्थित सर्वप्रथम हाम्रो जो यहाँको वडा अध्यक्षज्यू र हाम्रो यस गाउँपालिकाका मेयरज्यू, उपमेयरज्यूले हामीलाई यो जग्गा, यो भूमि चाहिँ हामीलाई यो मंगल नालन्दा बुद्ध विहारको लागि दान गर्नुभएकोमा धेरै धेरै साधुवाद। आजका प्रमुख अतिथि विश्रान्ति विहारका उत्तर भन्तेज्यू, यसै गरी हाम्रो थाई धम्मकाय विहारबाट आउनुभएका पाहुना कन भन्तेज्यू, यसै गरी हाम्रो यस गाउँपालिका मेयर, वडा अध्यक्षज्यू, त्यसै गरी कार्य समितिका हाम्रो यो व्यवस्थापन समिति र हाम्रो मगर बुद्ध सेवा समाज कार्य समितिहरूलाई आज जो हामी यहाँ सहभागी हुनु पनि धेरै धेरै साधुवाद गर्दै यो मगर बुद्ध सेवा समाज किन भयो र कसरी भयो तपाईँ हामी भन्दाखेरि 2052 सालदेखि चाहिँ नेपाल मगर बुद्ध सेवा समाज हुने भन्ने छलफल भइरहँदा 2053 सालमा तटस्थ समिति गठन गरियो।
सर
त्यसै गरी 2057 सालमा आधिकारिक हाम्रो सिडिओ कार्यालयमा दर्ता गरेर हामीले यो मंगल
सर यता आउनुहोस् त। सर सर
नालन्दा बुद्ध विहारको लागि चाहिँ हामीले छलफल गरेर करिब करिब हाम्रो चाहिँ अहिले 6 वर्षभन्दा बढी भएको छ।
ए इको दिएछ पछाडि, इको आएको छ क्या साउन्ड के, त्यसलाई कन्ट्रोल गर्नु न।
र हामीले 3 वर्ष चाहिँ यो जग्गा खोज्नको लागि र जग्गा खोजेको लागि हामीलाई 3 वर्ष चाहिँ हामीले समय लागेको थियौँ। त्यसै गरी अहिले आएर यो जुन यो कञ्चन गाउँपालिकाले हामीलाई यो जग्गा दिनुभयो, हामीले धेरै धेरै हँसेछौँ।
सर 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 यता आउनुहोस् न यहाँ।
यसको सहयोगी हाम्रो दाता हुनुहुन्छ हाम्रो थाई धम्मकाय विहारबाट चाहिँ हामीले बाँसको तालिम चाहिँ यहीँ राख्ने भनेर हामीले बाँसको तालिम लिएर हामीले करिब करिब अहिले 1.5 महिना भइसक्यौँ। केन्द्रीय समितिको माथकमा प्रदेश र यसै गरी जिल्ला समिति, गाउँपालिका, वडा समितिले चाहिँ हामीले धेरै सहयोग गरेकोमा आज चाहिँ हामीले सेवा गर्नु पर्ने हाम्रो सपना चाहिँ करिब करिब यो मगर बौद्ध सेवा समाजको अगरसमा यो शिलान्यास गर्ने कार्य आज सम्पन्न भएको छ।
के हात गरेको धप सर,
अब यति मात्रले पुग्दैन, तपाईँ हामीलाई योभन्दा धेरै महत्त्वपूर्ण कामहरू यहाँ गर्नुपर्ने छ।
त्यो मान्छेहरू हटाउनु।
हामी यो बिहार शिलान्यासको लगत्तै अब आउने 2 हप्ता पछाडि हामीले त्यहाँ जुन थाई धम्मकाय विहारले सहयोग गर्नुभएको बाँसको तालिम, त्यसको चाहिँ हामीले चाहिँ यहाँ अब आएर 2 हप्तापछि चाहिँ हाम्रो बाँस तालिमको एउटा केन्द्र हामी स्थापना गर्दैछौँ। 2 हप्तापछि यहाँहरू कति तयारी हुनुहुन्छ, हामी त्यति नै छिटो गर्छौँ र हाम्रो सबै बाँसहरू तयार छौँ, हामी यहाँलाई फिट गर्नु मात्रै बाँकी छौँ। अब हामीले समय मागेको छौँ यहाँको समितिसँग, तपाईँले कति समय दिनुहुन्छ हामीलाई भन्दाखेरि उहाँले 2 हप्ता दिनुभयो। हामीले एकै हप्तामा त्यो चाहिँ हामीले निर्माण गर्न तयारी छौँ, छिटोभन्दा छिटो। यसै गरी त्यो केन्द्रीय चाहिँ एउटा तालिम केन्द्र हामी खोलेपछि एउटा धर्म हल हामी यहाँ बनाउँदै तयारी छौँ। त्योभन्दा अगाडि थाई धम्मकाय विहारबाट चाहिँ हामीलाई एउटा यो लुम्बिनीमा जस्तै शान्ति स्तूप चाहिँ हाम्रो थाई शान्ति स्तूप चाहिँ हामीले राख्ने उहाँको चाहिँ सहयोग गर्ने भन्ने उहाँको वचनबद्धता भइसकेको छ। अब तपाईँ र मैले यो चाहने हो कि होइन? यदि तपाईँ र मैले चाहना छ भने यो चाहिँ काम छिटोभन्दा छिटो तपाईँ हामीलाई के छ, बत्ती चाहिएको छ, खानेपानी चाहिएको छ, अनि त्यो एउटा सानो तपाईँको ढल निकास जस्तो चाहिएको छ चर्फीको लागि। यो तिनवटा कुरा महत्त्वपूर्ण छ। यदि तपाईँ यो व्यवस्था समितिले आज हामीले निर्माण कार्य समिति पनि हामीले गठन गर्दैछौँ, मगर बुद्ध सेवा समाजको तर्फबाट निर्माण समिति गठन गर्दैछौँ। यो समिति र यहाँ जुन हाम्रो कञ्चन गाउँपालिका।
हामीले आज यस्तो महान पुण्य कार्य सुरुवात गरेर जे जति पनि पुण्य आर्जन गरेका छौँ, त्यो पुण्यको अनुभावले यस स्थानमा रहनुभएका आरक्षी देवताहरू, दृश्य मनुष्य, भूतप्रेतहरू जो जति पनि हुनुहुन्छ उहाँहरूले पनि हामीलाई यो कार्यमा साथ दिनुहोला, सहयोग दिनुहोला भनेर हामीले पनि मैत्रीपूर्वक उहाँहरू समक्ष पनि प्रार्थना गरेर र यदि यो पुण्यले यस स्थानमा रहेका कसैलाई बितेर जानुभएका हाम्रो पुर्खाहरू कसैलाई यो पुण्य आवश्यक रहेको छ भने उहाँलाई यो पुण्यले पनि उपकार होस् भन्ने निस्वार्थ भाव राखेर अब हामी पुण्यानुमोदन गर्न गइरहेका छौँ। सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया।
एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु।
दर्शकवृन्दहरू, 2078 साल फागुन महिनाको यो पूर्णिमाको दिन आज मंगल नालन्दा बुद्ध विहारको विधिवत रूपमा बुद्ध मुर्ति सिलान्यास भइसकेको छ, कार्यक्रम सम्पन्न भइसकेको छ। यहाँहरूले हेर्नुभयो, देश विदेशमा बसेर हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म यहाँबाट विनम्र निवेदन गर्दछु कि मंगल नालन्दा बुद्ध विहारको उद्देश्य वास्तवमा बुद्धको शिक्षालाई प्रशस्त रूपमा देश विदेश फैलाउने र धेरैभन्दा धेरै बौद्ध विद्वानहरू चाहिँ उत्पादन गर्ने उद्देश्य रहेको छ र देश विदेशमा शान्ति स्थापना गर्नको निम्ति एउटा क्रान्ति यहाँबाट सुरु हुनेछ भन्दै यहाँहरूले हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरिकन यो मंगल नालन्दा बुद्ध विहारको निर्माण कार्यको लागि सक्दो यहाँहरूले तन मन वचनले सहयोग गर्नुहुनेछ, हृदयदेखि सहयोग गर्नुहुनेछ भन्दै ठुलो यहाँहरू समक्ष निवेदन गर्दै आजको यस कार्यक्रम म यहीँ सम्पन्न गर्न गइरहेको छु। भवतु सब्ब मङ्गलं, यहाँहरूको कल्याण होस्।